विक्रम सम्वत 2007 सालको राजनैतिक परिवर्तनपछि विभिन्न भागमा छरिएर रहेका प्रहरी इकाइहरूलाई सङ्गठित रूपमा परिचालन गर्न विक्रम सम्वत 2008 सालमा प्रहरी प्रधान कार्यालयको स्थापना गरी प्रहरी प्रशासनको सम्पूर्ण जिम्मा प्रहरी महानिरीक्षकलाई लगाइएको थियो। तत्कालीन समयमा तोरण शमशेर जबरा पहिलो प्रहरी महानिरीक्षक आइजीपीका रूपमा नियुक्त भएका थिए। विक्रम सम्वत 2012मा प्रहरी व्यवस्थामा विद्यमान कमजोरलाई हटाई सङ्गठनात्मक रूपमा सुदृढ पार्न प्रहरी सङ्गठनलाई नेपाल पुलिस फोर्सको रूपमा वैधानिक स्वरूप प्रदान गरियो। सोही समयमा जारी भएको नेपाल प्रहरी ऐनका आधारमा प्रहरी सञ्चालनमा छ। गत सोमबार बसेको मन्त्रिपरिषदको बैठकले यही प्रहरी संगठनको नेतृत्वदायी भूमिकामा 31औं प्रहरी महानिरीक्षकका रूपमा दीपक थापालाई नियुक्त गरेको छ। आफू सरहका अन्य प्रतिस्पर्धीलाई पछि पार्दै थापाले झण्डै 30 वर्षको अवधिमा प्रहरी संगठनको नेतृत्व सम्हालेका छन्। मंगलबार आयोजित पदभार ग्रहण कार्यक्रममा आफ्ना योजनाबारे जानकारी गराउँदै उनले भने,
पहुँचको होइन, पद्धतिको थिति बसाल्न म हर हमेसा प्रयत्नशील रहनेछु र मेरा सहकर्मीहरूबाट पनि साथ र सहयोग हुनेछ भन्ने मैले विश्वास लिएको छु। शान्ति सुरक्षाको उपलब्धता, नेपाली सेना, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभागसँगको निरन्तर समन्वय सहकार्य मार्फत देशको आन्तरिक सुरक्षा थप सुदृढ बनाई नागरिक मनमा अमन चयन र कानुनी राज्यको प्रत्याभूति दिलाउन नेपाल प्रहरीको कर्मेच्छा र क्रियाशीलतामा गुनासो आउने अवसर दिइने छैन।
नवनियुक्त महानिरीक्षक थापाले मुलुकको समग्र शान्ति सुरक्षा र अपराध नियन्त्रणका लागि नेतृत्वदायी काम गर्नुपर्नेछ। प्रविधिको विकाससँगै पछिल्लो समय नयाँ नयाँ प्रकृतिका आपराधिक गतिविधि बढ्दै गएको छ भने चोरी तस्करीका घटना नयाँ स्वरूपमा देखा परेका छन्। ती विषयलाई उल्लेख गर्दै गृह सचिव गोकर्णमणि दुवाडीले भनेका छन्,
नयाँ नयाँ अपराधका क्रियाकलापहरूको बढोत्तरी भइरहेको छ। आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेको अवस्था छ। सडक दुर्घटनालाई हामीले न्यूनीकरण गर्न सकिरहेको अवस्था छैन। त्यस्तै गरी लागु पदार्थको दुर्व्यसनीको संख्या हामीले अहिले प्रतिवेदनहरूको आधारमा अत्यन्तै बढिरहेको अवस्था छ भने अहिले फेरि साइबर अपराधका घटनाहरू पनि दिनानुदिन बढिरहेको अवस्था छ। यी सबै कुराहरू मुलुकको सुरक्षा चुनौतीको रूपमा गम्भीर रूपमा खडा भइरहेको अवस्था छ। आम नागरिकले अनुभूति गर्ने किसिमको शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चयन मुलुकमा कायम गर्नु तपाईँ हामी सबैको कर्तव्य हो।
प्रहरीको मामिलाबारे जानकारहरूका अनुसार नयाँ आइजीपी थापाले निवर्तमान प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवरका कार्यकालमा भएका विभिन्न सकारात्मक कामलाई निरन्तरता दिनुपर्नेछ भने बाँकी रहेका विभिन्न घटनाका अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु थापाको दायित्व हुनेछ। त्यस्तै सरकारले ल्याएको नेपाल प्रहरी सम्बन्धी विधेयकका कतिपय प्रावधानमा संगठनको असन्तुष्टि रहेका बेला थापाले त्यसलाई सच्याउन विभागीय मन्त्री र सरकारसँग कस्तो भूमिका निर्वाह गर्छन् भन्ने चासो देखिएको छ। विधेयक जस्ताको तस्तै पास भए प्रहरीको कमान्ड कर्मचारी संयन्त्रको हातमा जाने भन्दै प्रहरी अधिकृतहरूले असन्तुष्टि जनाइरहेका छन्। विधेयकको विषयमा प्रहरी महानिरीक्षक थापाको पहल कदमी उनको कार्यकालको एउटा मुख्य सवाल मानिएको छ। पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल भन्छन्,
भुटानी शरणार्थीको अनुसन्धान छ र एकदमै राष्ट्रिय महत्वमा र सबैको सरकार भएको सहकारीका मुद्दाहरू पनि छन्। ठुल्ठुलो छ नि, करिब करिब यहाँ 3 खरबकै कुराहरू आएको छ। 3 खरबकै सहकारी रकमहरू जोखिममा छन् कि भन्ने कुराहरू पनि आएको छ। त्यतातिर पनि ध्यान दिनु जरुरी छ। कुनै मुद्दाहरू बिचमा रोकेका छन्, कुनै मुद्दाको उठान हुन बाँकी छ। काहीँ न काहीँ राजनीतिक दबावले हो कि राजनीतिक स्वार्थले गर्दा हो कि सरकारी पावरमा भएका जुन व्यक्तिहरू छन् उनीहरूसँग जोडेका जुन मुद्दाहरू छन् नि, ती मुद्दा कहीँ टुङ्गोमा पुगिरहेको छन् कि भन्ने किसिमको जनतामा त्यो जुन मेसेज गएको छ त्यतातिर पनि ध्यान दिन जरुरी छ कि जस्तो लाग्छ मलाई।
ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादनको आधारमा थापा प्रहरी महानिरीक्षक बनेका हुन्। उनको नियुक्तिमा कुनै विवाद नहुनु सुखद पक्ष मानिएको छ। अब भने संगठनलाई राजनीतिक हस्तक्षेप हुनबाट जोगाउनु पर्ने तथा थाँती रहेका अनुसन्धानलाई किनारा लगाई दोषीलाई कारवाही गर्नुपर्ने जस्ता नियमित जिम्मेवारी थापाको काँधमा आइपुगेको छ। प्रहरी सेवामा अहिले देखिँदै आएको पेसाप्रतिको वितृष्णा घटाउनु उनको अर्को दायित्व हुने देखिन्छ। प्रहरी संगठनप्रति गुनासो देखिएको भन्दै त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता महानिरीक्षक थापाले जनाएका छन्।
उपकरण र प्रविधि मात्र पर्याप्त हुँदैन, केही मानवीय गुणहरू पनि त्यत्तिकै आवश्यक रहन्छ भन्ने मेरो अनुभव छ र मैले ठानेको छु। अपराध, आपराधिक प्रवृत्ति, अभाव, अनुचित प्रभाव र दबावलाई निस्तेज गरेर अगाडि बढ्ने दृढता समेत यस अवसरमा म व्यक्त गर्दछु। प्रहरी संगठनका विषयमा अहिले विभिन्न खाले गुनासाहरू, संशयहरू पनि व्यापक रूपमा उठेका छन्। कतिपय जायज पनि होलान् र कतिपय हामीलाई कमजोर देखाएर समग्रमा सुशासन र नागरिक भरोसालाई दिग्भ्रमित पारेर स्वार्थ लिने समूहहरू पनि सलबलाइरहेको हामीले आभास गरेका छौँ। म मेरो संगठनको तालुक मन्त्रालय र नेपाल सरकारसँग समन्वय गरी सशक्त रूपमा प्रस्तुत हुने वचनबद्धता समेत राख्न चाहन्छु।
2052 साल भदौ 19 गते इन्सपेक्टरबाट प्रहरी सेवा सुरु गरेका थापा 2063 भदौ 8मा डिएसपी भए भने थापा 2072 साउन 8मा एसपी हुँदै 2075 फागुन 6मा एसएसपीमा बढुवा भएका थिए। 2079 असार 17मा डिआइजी बनेका उनी 2079 चैत 6मा एआइजी बनेका थिए। प्रहरी महानिरीक्षक थापाको कार्यकाल 2082 भदौ 18सम्म करिब 6 महिना मात्र रहनेछ। प्रहरी संगठन स्थापना भएको 7 दशकको इतिहासमा फरक फरक समयमा गरी अहिलेसम्म 31 जनाले प्रहरीको नेतृत्व लिएका छन्। संविधान जारी भएको एक दशक हुन लाग्दा 8 जना प्रहरी महानिरीक्षक परिवर्तन भइसकेका छन्। कतिपय सन्दर्भमा प्रहरी महानिरीक्षकले राजनीतिक दल र तिनका नेताको स्वार्थलाई बढी महत्व दिएको गुनासो बढिरहेका बेलामा प्रहरी संगठनको नेतृत्वमा आएका थापाले आफूलाई त्यसबाट मुक्त राख्न सक्छन् या सक्दैनन् त्यो भन्ने हेर्न बाँकी छ। छोटो अवधिको कार्यकाल भए पनि उनले चाल्ने कदमले प्रहरी संगठनको छविलाई थप सुधार गर्न सक्ने अपेक्षा गरिएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।